जब जब बर्खा नजिकिँदै जान्छ तब तब जसबहादुर राईलाई पुरानो जमिन बगाएको याद आउँछ। जसबहादुर एक मिस्त्री मात्रै होइनन्, उनी भत्किएका जमिनलाई बारी बनाउने अनुभवी पात्र पनि हुन्। ती भत्किएका खेती गर्ने जमिनलाई यही बेला बनाउनु पनि छ। यस्तो बेलामा जसबहादुरको उपायलाई पनि हामीले सजिलै प्रयोग गर्न सक्छौँ।
हाम्रो गाउँमा यस्तै घरमा पहिरो सलै जान्थ्यो, तर यसको लागि हामीले पर्खाल लगायौँ, एकदम तार बनायौँ सिमेन्ट बेरको। अहिलेसम्म राम्रो छ, अझै पनि बनाउनु छ। यो इलाम जिल्लामा साह्रै नै यस्तो भिर पहिरोले क्षति पुऱ्यायो। त्यसको लागि हामी अझै एकजुट भएर त्यो राम्रो पाखा एउटा भिरालो पनि तार बनाउन सकिन्छ। एउटा जग फाउन्डेसन राम्रो एक तला चाहिँ राम्रो गर्नुपर्छ, त्यहाँदेखि स्टेप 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 बल्लै बल्लै हुँदै जान्छ। घर पनि बनाउन सकियो अनि एकदम राम्रो दुःख पनि पाइँदैन। पहिला दुःख थियो, हाम्रो पहिरोले कति दुःख दिन्थ्यो, वस्तु गोठ सबै बगाएर। तर हामीले पर्खाल लाउनु सिकेदेखि राम्रो एकदम टार बनाइएको छ। हाम्रो पहिला सानो सानो बारी थियो, कल्ला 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 मिलाउँदै खेत हुने जस्तै हामीले बनाएका छौँ। अहिले राम्रै गरेको छौँ। जे पनि हुने त्यहाँ मकै, आलु, अलैँची हुने छ, लिसो त्यस्तै। पहिला एकदम भिरालो थियो, हामीले सम्म जग्गा बारी बनाएको छौँ। हामीले पर्खाल लगाएर यहीँ आफ्नो जीविका भइरहेछ। वस्तु पनि पालन थिए, जे पनि थिए, राम्रो छ अहिले। भनेपछि विकास भनेको आफै जेले विकास गर्नुपर्ने रहेछ, दिमाग आउँदो रहेछ। पहिरो जाने नै दिमाग आउँदो रहेछ नि त। जग्गा पनि कम्ती हो, के गरौँ भन्ने थियो, तर पर्खाल लगाएपछि यत्रिका अहिले हे दामी छ।
नमस्ते, म आकाश श्रेष्ठ, सहर डिभिजन इलामको इन्जिनियर। त्यहाँ भएको स्थानीय स्रोत साधनहरू प्रयोग गरेर त्यहाँ भएको स्थानीय मानिसहरूसँग सम्पूर्ण स्रोत साधनहरू नहुन सक्छ, तर त्यहाँ लोकली एभाइलेबल मेटेरियलहरू जस्तै ढुङ्गाहरू हुनसक्छ, त्यहाँ बाँस बुटनहरू हुनसक्छ। त्यसलाई प्रयोग गरेर टेम्पोरेरी स्ट्रक्चर वालहरू, ड्राई वालहरू बनाएर टेरेस फार्मिङ जस्तो प्रविधि प्रयोग गरेर त्यहाँ अहिले सिर्जना भएको स्लोपलाई काटेर गरा गरा बनाउन सक्यौँ भने त्यसले केही हदसम्म त्यो पहिरो जानुबाट बचाउन सक्छ र पूर्ण त्यो जमिनलाई खेतीयोग्य जमिनको रूपमा पनि बिस्तारै अहिले जमिन चलेर बस्नुको लागि जोखिम भएको अवस्थामा पनि बिस्तारै बिस्तारै त्यो जमिनलाई स्टेबल बनाउँदै गएर पछि त्यसलाई फेरि पूर्ण अघिल्लो पहिलाको अवस्था जे थियो त्यो अवस्थामा पनि फर्किन सकिन्छ। जसले गर्दाखेरि अहिले त्यही स्थानीय स्रोत साधनहरू प्रयोग गरेर स्लोपहरूलाई स्टेबल बनाउँदै स्लोप स्टेबिलिटीको मेजरहरू प्रयोग गर्न सकिन्छ।
त्यसैले जसबहादुर राईको उपाय र अनुभवलाई सँगाल्दै हामीले पनि पहिरोले बिगारेका जमिनको पुनर्निर्माणमा लागौँ है त।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।